मेन नेपाल आउने हाम्रो चाहिँ मेन रुट पनि कतार, दुबई र विशेष गरी त्यो ट्रान्जिटलाई नै बढी चाहिँ युज गर्ने र युरोपबाट पनि अहिले विशेष गरी नेपालमा आउने भनेकै एडभेन्चर टुरिज्म र विशेष गरी जो ट्रेकिङ एक्सपेडिसनको लागि र हाम्रो मनोरम दृश्य मनाउनेहरू विशेष गरी युरोपबाट आउनेहरू त्यही रुट हुँदै आउने गरेर र नेपालीहरू पनि अत्याधिक मात्रामा चाहिँ यो बेलामा चाहिँ नेपाल जानुपर्छ र नेपालमा विभिन्न ठाउँमा जानुपर्छ भन्ने मान्छेहरू सबै फर्केर गएको। मेरै आफ्नै साथीभाइहरू पनि 28 घन्टा 24 घन्टा फ्लाइटमा चाहिँ उडेर आफ्नै जहाँबाट जस्तै युएसबाट उड्नु भएको छ वहीँ फर्किनु भएको छ, क्यानाडाबाट फर्किनु भएको छ वहीँ फर्किनु भएको छ। यो कारणले गर्दाखेरि मेन कारणै अहिलेको यो जुन चाहिँ मिडल इस्टको चाहिँ क्राइसिसले गर्दाखेरि धेरै पर्यटकहरू डाइभर्ट हुने र चाहिँ यो यसको ग्लोबल समस्या फेरि त्यससँग जोडिएका इन्धनका कुराहरू, ग्यासका कुराहरू, त्यसले गर्दाखेरि हामी पनि एकदमै अब अप्ठ्यारो अप्ठ्यारो कन्डिसनमा आइरहेका छौँ। पर्यटकहरू त डेफिनेटली चाहिँ उहाँहरूले चाहिँ आफ्नो टिकट लिएर टिकट लिइसकेको आउनु पाउनु भएको छैन भने यहाँ आइरहेको मान्छे पनि कसरी जाने भन्ने कुरामा दुविधामा चाहिँ छ र यसले समस्या चाहिँ जटिल बनाउँदै गइरहेको छ।
पोखरामा अहिले पर्यटकको अवस्थाको कुरा गर्दा यो अन्नपूर्ण पदयात्रामा जाने दोस्रो ठुलो सिजन मार्च, अप्रिल, मे भनेको दोस्रो सिजनको रूपमा हामी लिन्छौँ। तर अहिलेको मध्यपूर्वको जुन अवस्था छ त्यसले गर्दा नेपालमा आउने धेरै पर्यटकहरू युरोपियन पर्यटक र अमेरिकन पर्यटकहरू पदयात्राको लागि आउनुहुन्छ र यो अवस्थाले गर्दा उहाँहरूलाई नै कन्फ्युजन, अब त्यो द्वन्द्वको कारणले गर्दा अमेरिकन पर्यटकहरू र अमेरिकाले पनि नेपाल जानको लागि अहिले असुरक्षा छ, अत्यावश्यक कामभन्दा बाहेक नजानु भन्ने खालको एडभाइजरी जारी गरेका कारणले अमेरिकन पर्यटकहरू एकदमै न्यून र युरोपियन पर्यटकहरूको सङ्ख्या पनि हामीले सोचे जस्तो अवस्था छैन र यो चाहिँ मध्यपूर्वको कारणले गर्दा भयो। र अन्य पर्यटकको कुरा गर्दा भारतीय पर्यटकको अवस्था राम्रो छ र अन्य नेपाली पर्यटक जुन आन्तरिक पर्यटकहरू छन् त्यो पहिलाको तुलनामा उही लेभलमा अहिले आइराखेको अवस्था छ।
एसियामा चाहिँ हाम्रो यो लडाइँ भइरहेछ, इरान र अमेरिका र इजरायलसँगको लडाइँले गर्दा विभिन्न अब जहाजहरू चाहिँ क्यान्सल भएको अवस्था छ। त्यो अवस्थामा हाम्रा होटेलका, ट्राभलका, ट्रेकिङका सबै चाहिँ यो बुकिङहरू रद्द हुने क्रम अलिकति बढेको देखिन्छ र समग्रमा अहिले जुन स्थितिमा यो बेलामा पर्यटकहरू हुनुपर्ने हो त्यो अवस्थामा पर्यटक चाहिँ अहिले खासै छैनन्।